भारी लगाएर कस्तो देखिया छ कमेन्ट त हान्नु पर्यो नि त हैन। गाउँमा भएको बेला हैन काम साम नि गर्नु पर्यो हैन। फेरि बिहा सिया गर्यो भने यस्तो गाह्रो साह्रो छैन नि त हैन मेरो मम्मीको बुहारीलाई चाहिँ।
पैसा त अब छि आफ्नो बुढो निको भए पैसा त कमाइने हो, दुईजना मिलब कमाइने हो। आफ्नै बुढो निको नै चाहिँ बुझ्नु नै भनेको घर परिवारले कसरी बुझ्नु।
कन्जे कन्जे डोटेली भाषाले बोल्नु पऱ्यो धेक्या। खै बुहारी, बुहारी काम गर्दिनैन मुलाई, यही त काम गर्दैन भने भएछ भनिया त। अब कहाँबाट?
होला अचेल त आइरहेको त मोबाइल भन्ने त्यो नि झुडिए कि झुडिए हुन्छ मेरो घर।
गाउँ भएको बेला मम्मीलाई सघाइन्छ, कमाउनलाई चाहिँ बाहिरै जानुपर्ने रहेछ नि त, त्यही भएर।
मेरो कामै छैन त्यो घरमा, अब म त जाने हो बिहे गरेर भन्ने।
हेलो, के छ दाजुभाइ दिदीबहिनीहरू, ल दर्शन गर्यो है। यो चाहिँ मेरो नयाँ भ्लग, फर्स्ट भ्लग होइन यो आइडीको चाहिँ। पहिले चाहिँ मेरो पहिलेको आइडी चाहिँ च्यानल चाहिँ युट्युबले ब्यान गरिदियो, त्यही भएर मैले फेरि नयाँ आइडी बनाएँ, नयाँ च्यानल। यो चाहिँ मेरो पहिलो भ्लग, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। र आज चाहिँ म यहाँ घाँस काट्न आएको छु होइन। मम्मी घर नभएको बेला अब सहयोग गर्नु पऱ्यो नि त होइन, गाउँ हुँदाखेरि होइन। अब बाहिर यताउति गयो भने त कहाँ हुन्छ त, हुन्न नि त होइन। त्यही भएर यहाँ चाहिँ घाँस काट्न आएको। उता चाहिँ मेरो बहिनी है। हेलो हेलो, हाई गर। हाई गरे स्टाइल हेर्न न कसरी गरिरहेछ रिसाएर, पुट्किरहेछ त फुच्ची। ल कसरी काटिरहेछ घाँस होइन। हाम्रो भाषामा चाहिँ झाड भन्छ नि यसलाई, फेरि झाड भन्छ नि, कस्तो रिस निकालेर होइन। मैले काम गर्न लागिनँ भनेर चाहिँ अब यसले रिसाइरहेछ। अब चाहिँ मैले झाड काट्नु हाँ कसो। अब कन्जे कन्जे डोटेली भाषाले बोल्नु पऱ्यो धेक्या। कसो लाग्यो तमलाई हाम्रो डोटेली भाषा? मजा आउँछ त। यही हो अब डोटेली भाषा होइन। कहिलेकाहीँ यसो च्यास्स सुस्स होइन, च्यास्स हुन्छ नि त मनमा डोटेली बोल्दाखेरि, किनभने सुन्दाखेरि आम्बो घरको याद साह्रै आउँछ नि त। ल घाँस सास काट्नु पऱ्यो त अब होइन। अब च्याट्ट मम्मी घर नभएको बेला सहयोग त हान्नु पऱ्यो त घरमा होइन। खुसी लाग्छ नि त काम गर्दाखेरि होइन। गाउँ हो, काम साम हानिदिनु पऱ्यो नि त होइन। गाउँमा भएको बेला होइन काम साम नि गर्नु पऱ्यो होइन। फेरि बिहा सिया गर्यो भने यस्तो गाह्रो साह्रो छैन नि त होइन मेरो मम्मीको बुहारीलाई चाहिँ। तर बुहारी भेटेको छैन अहिलेसम्म। कोही छ भने सम्पर्क गर्नु होला है। कोही छ मेरो मम्मीको बुहारी बन्ने? यस्तै काम त कति गरिन्छ कति गरिन्छ। घाँसै काटेर भए पनि पालिदिन्छु म त फेरि।
घाँस बेचेर।
बहिनीले खतरा काम गरिदिन्छ नि त, हामीलाई घरमा धेरै सघाएको छ होइन। ए बहिनी होइन भाइ जस्तो छ कि यो चाहिँ, किनभने सबै काम गरिदिन्छ नि त। अहिलेसम्म मम्मीलाई सघाएको भनेको घरको काम सबै गर्ने भनेको यसैले हो कि।
मेरो कपडा पनि धुने हो।
अब मेरो कपडा समेत धोइदिन्छ, तर मैले नै धोएको छु नि त तेरो कपडा, मैले धुन्न। ए, तैँले मात्रै काम गरिरहेको छस्, मैले पनि गर्छु होइन। ए कति झुट बोलिरहेको छ।
मेरो कपडा त धोएर म गर्ने हो।
तेरो काम छैन कि?
मेरो कामै छैन त्यो घरमा, अब म त जाने हो बिहे गरेर भन्ने।
ए त्यस्तो बोझ सोझ भएको होइन नि त, फेरि काम त छ नि। अब च्याट्टो मैले बिहे गर्छु, त्यसपछि गर्नु तिमीले बिहे, मैले बिहे गर्छु नि त। तर मैले बिहे गर्ने त सम्झिने पानी छम्किने हो। अहिलेसम्म कोही केटी भेटाएको छैन, कहाँबाट बिहे गर्नु? हल्का घरमा सहयोग यताउति गर्नु पर्यो होइन, त्यसपछि बिहे भन्ने कुरा त ए सोच्नु पनि भएन।
म खोजिदिन्छु।
छ्या, कसले गर्छ बिहे?
सबै केटाहरू बिहे नगरी मारेको।
त्यही हो, बिहे त
पाए पो बिहे गर्ने।
अब पाए पो गर्ने हो भन्ने खालको हुन्छ नि। केटी पनि पाउनु पर्यो त्यस्तो होइन, गाह्रो साह्रो छ नि त, हामीलाई गाह्रो छ धेरै। त्यही हो। ए बिहे नभए नि केही छैन के, गाउँले हो, गाउँमै रमाइन्छ होइन। यस्तै हो, काम गर्दै गाउँतिर वनपाखातिर हुन्छ नि, त्यही हो। तर त्यस्तो होइन है, फेरि हामी अब गाउँ भएको बेला मम्मीलाई सघाइन्छ, कमाउनलाई चाहिँ बाहिरै जानुपर्ने रहेछ नि त, त्यही भएर अब बाहिर जानुपर्छ भनेका छन् होइन, बाहिर नै जानुपर्छ। छोरीको जिन्दगीले कति गाह्रो हो यार, एक घर छाडबाट दोस्रो घर जाने के, दुईचोटि चाहिँ छोरी मान्छेको जन्म हुने भयो।
जन्म हुन्छ।
एकचोटि चाहिँ आमाको कोखबाट होइन, अर्कोचोटि त निकरी बुझ्दै भएबाट हुन्छ नि त। अब दोहोरा घर जानु पड्यो, काम गर्नु पड्यो, घरमा मान्छे कासा छन् के छन्, अझ के हो त, बिहा गरबटी यसै जर सर आइग्या, मुन्टो जड्किग्या बढी सिग्या नै कह भन्ने कि यी त कामै गर्दा नआउने भएछ, यो त उजामार भएछ, पस्याड भएछ भन्ने नि त या। तत्माइले अझ दिमाग लाइबट काम गर्नु पड्यो, बहुत गाह्रो छ कि। अझ बुझ्दै भइगया त बहुत निको। बुहारी तै हो है मेरी चेल भण्या कि गर्दो यो काम नै गर्दो, आराम नै गर्दो भनौँ भन्ने भ्याबाट आहा कति निको। ए बुहारी, बुहारी काम गर्दिनैन मुलाई, यही त काम गर्दै नआउने भएछ भनिग्या त अब कहाँबठे।
यसो भन्ला अचेल त आइरहेको त मोबाइल भन्ने त्यो नि झुडिए कि झुडिए हुन्छ मेरो बुहारी त।
मेरो बुहारी त झुडिएको झुडिए। अब त्यो एक जेउडो लै त तति उइलाई हुइयालाई पनि तति हुइयाँ खेलबाट झुडी तति मोबाइल आउने भन्ने। गाह्रै छ नि छोरी मान्छेको जिन्दगी। तपाईँले खाऊ तपाईँ नानाइ उमेरमै बिहा नगर्दो होइन, बिहा गर्ग्याले मान्छे हेरपट बिहा गर्दो, बुझपट बिहा गर्दो, आफू चाहिँ कति परिपक्व छौँ कि
ए भने अचेल जमानामा के नेरै नेरै केटा हेर्दन् भयो अनुहार रूपमा।
नै भन्न नि त हो कि खासमै
बानी जसो हुन्छ नाइ हेर्दा कि तसो बानी बेहोरा
नै हेर्दा पनि हम भन्ने मात्र हो कि जोइ नि भणन्छ बानी व्यवहार खतरा हुनु पऱ्यो होइन।
हुन तर नाइ हेर्दा कि
सबै चिज पुग्या, सबै चिज मिल्या मान्छे त कहाँ होला पै, कसैमा केही कमी होला, कसैकाहीँ पैसा होला त कसैकाहीँ अनुहारको कमी होला, कसैकाहीँ अनुहार होला त कसैकाहीँ पैसा नहोला त।
पैसा त अब आफ्नो बुढो निको भए पैसा त कमाइने हो, दुईजना मिलब कमाइने हो। आफ्नै बुढो निको नै चाहिँ बुझ्नु नै भनेको घर परिवारले कसरी बुझ्नु?
अब बुझ्दै मान्छे बुझ्दै होइन, बुझ्दै मान्छे बुझ्दै हो नि त।
बुझ्दै मान्छे अब हामी नभनेको बुझ्दै हो।
अब अस्ति नै एकजना त्यो बहिनी पहिलो गया भए ठिक्क, अब आजभोल एक महिना नभए छाडिदिइहाल्यो नि त। छोरी मान्छेले चाहिँ खासमै चाहिँ निकै बुझपट चाहिँ बिहा गर्नु पऱ्यो।
छोरा मान्छेले बुझ्दु यो, छोरी मान्छेले भन्नु बुझ्दो रे।
ल अब छोरा मान्छेले सुन, खासमै चाहिँ छोरा मान्छेहरूले बिहा गर्दा छ, ल मै तैसित बिहा गर्दु भनिग्या, ल छोरी मान्छेहरूले हट्टु आइदिने त आइदिने, छोरा मान्छेले बुझ्दै हो नि त होइन। मेरो नि अब बिहा गर्ग्या चाहिँ एकैचोटि हो बिहा हुने, अब चाहिँ बार बार बिहा नहुने होइन। तपाईँलेखा चाहिँ बुझपट बिहा गर्दो हो, बदनाम सन्नाम हुन्छ यताउति भरभर चाहिँ सोचग्या चाहिँ अब, तर त्यही कुरामै हुने हो, नत्र दुवै त्यही कुरामै चाहिँ होइन, बिहे गर्ने कुरामै चाहिँ दुवैजना परिपक्व हुनु पऱ्यो क्या।
अब
बिहा गरेपछि चाहिँ एकअर्कालाई छाड्नु नभ्यो भन्नु।
यति बुझ्दो कि त्यसले छाड्नु नभए कि त्यसले यसो भन्नु पऱ्यो, योले आफ्ना घरबाट इजुवा सबै छाड्ब मेरा मुई जस्तो आइया पै अब मुइले ए नछाडिदिनु पऱ्यो, एक सुख दुःखमा साथ दिनु पऱ्यो भनेर त्यसले सोच्नु पऱ्यो।
हजुर हजुर,
कतिमा हो नि अब निको त
त्यसले सोच्नु त सोच्नु पऱ्यो खासमै चाहिँ।
कस्तो पुरै आफ्नो जन्मभूमि पुरै छाड्ब जान्छ, आफ्ना इजुवा छाड्ब जान्छ अझ कहाँ जाइपल्ले
त्यही हो पै खासमै चाहिँ को हुन्छ भनिग्या पहिलो जानु पऱ्यो, पहिलो जान्छ नयाँ घर, नयाँ ठाउँ, नयाँ मान्छे चिनिया त एकै उफ्रैमा आफ्नो जीवनसाथी मात्र हुने भयो नि।
है भन
यदि तखै जीवनसाथीले अब आज बिहा गर्यो दोहोऱ्याइदिनबटे चाहिँ अब रक्सी खाइबाट अब पसलबाट ढिलो आउँछ, समथिङ रातको 10-11 बजे आउँछ भनिग्या, अनि कहाँबाट हुने हो त, नहुने हो नि त। खासमै चाहिँ अर्काको छोरी ल्याइसकेपछि केटाले बुझिदिनु पऱ्यो, केटीले बुझ्नु पऱ्यो के, दुवैजनाले बुझ्नु पऱ्यो कि। खासमै झिको अझ केटाले बुझ्नु आउना छ के, दोहोराको चेलो हो ले पटाउन अरे हमरले बहिनी छि, भोलिको दिनमा हुने हो भनबाट सोचिदिनु पऱ्यो के। के अब ए उहीको छोरी हो र हामी यसो गर्दैनौँ उसो गर्दैनौँ भन्ने हुन्छ नि खालि।
यसो भने अझ त्यहीका इजबा अब ते अब तेल त बुझेले आम्ना त्यहीका बुढाले त बुझेले, अब त्यहीका इजमानले त बुझ्नु पऱ्यो। अब जस्तै त्यहीका घरले एक बहिनी छ त्यहीका इजमानले अब जस तिनीहरू चेलीले त पर घर जाने हो। अब जस्तै आफ्नो बुहारी हेलाहार गरिगया तिनीहरू त्यो अब तिनीहरू चेली नि जो तिन तोले पर घर जाए त्यहीका जिउबाट जिउले हेलाहार गरिगयाबाट काहीँ बुझ्नु पऱ्यो भन्ने त्यहीका इजमानले।
मेरो भनाइले के हो भने त खोइ त अब अहिले तिज आउन, तिजो ट्रेन चल्दा नि त अब आइसक्यो भने मुखै कहीँ बुझ्यो तिज होइन। आफन बुहारीलाई चाहिँ माइत नलगाउने होइन, त्यो सासु आमा आफन छोरी खाइ चाहिँ आउनु पढन्छ आउनु पढन्छ, अनि आफन बुहारी चाहिँ कतिको छोरी चाहिँ कतिको हो के त्यसले बुझिदिनु पऱ्यो नि त आमाले चाहिँ।
आफ्नो छोरीलाई आए आए भन्ने
खासमै सासु आमा नै बहुत कोही कोही सासु आमा बहुत गट्टा हुनन् के। खासमै आमा भन्या चाहिँ आमा हो भन्ने हुन्छ नि त, आमा भनेर बुझिदिनु नि पऱ्यो नि त।
ल मेरो नि छोरी छ, यो नि कसैको छोरी हो भन्नु पर्यो, लगाइदिनु पर्यो नि त। आफ्नो छोरी छोरी, औरौको छोरी त छोरी न, बुहार भनेको त छोरी न यताउति भन्ने खालको नगर्नु पऱ्यो क्या सासुआमाले चाहिँ। तबै लेखा केटा र केटी दुवैजनाले परिपक्व हुनु जरुरी छ। ल घाँस नि काटिसक्यो होइन, अब च्याट्ट भारी बाँध्ने, भारी बाँधेर अब घरतिर लाग्नु पऱ्यो नि त, उता लगेर बाँध्नु पऱ्यो। उता बहिनी बाँध्दैछ नि त, राखौँ हँ, तर लाग्ने भनेको छ। त्यसलाई भोक लागेर पुरै खुट्टै नलाग्ने भएको छ भन्छ कि। अब एकैछिनमा घर पुग्ने, त्यसपछि फ्रेस भएर खाना खाने।
घर पुग्ने एकैछिन।
घाँस काट्दा कति मजा आउँछ है, खतरा मजा आउँछ नि।
मजा आउँछ। खाँदाखेरि कस्तो दुःख लाग्छ है, मजा आउँछ।
खतरै रह्यो त आम्मा, बबाल रह्यो त भारी त होइन। बच्चाहरूको भारी हो नि त यो, मेरो भारी त बबाल ठुलो हुने हो नि त। फेरि यता छ, उता छ, उता छ, फेरि यता छ दुइटा होइन। ठुलो मान्छेको भारी त अलिक कडा हुने भयो नि त, बच्चाहरूले सानो लाग्छ नि त। काम गर्न लगाएर कस्तो के काम गर्नु आफू बसेर होइन, तर बसिया चाहिँ छैन है, यता छ भारी बनाइँदैछ, झाड काटेको र घाँस हो घाँस।
आफू खाइदिए बसेर त छैन म। कसले झार काटेको कसले? मैले हो। घाँस भन्ने होइन, म त झाडै भन्ने।
भारी सारी नि पुग्यो, भारी आदि पनि सक्यौँ होइन। अब एकैछिनमा घर जाने। भारी लगाएर कस्तो देखिया छ कमेन्ट त हान्नु पऱ्यो नि त होइन, कडा कमेन्ट हान्नु पऱ्यो होइन।
है।
ल घाँस काटेर नि आइने, पसिना हेर न पसिना, आम्मा यतिको पसिना चाहिँ आउनु पऱ्यो कि काम गरेपछि होइन, काम त हानिदिनु पऱ्यो नि त। गाह्रो साह्रो हुन्छ तर ठिकै छ, मम्मीलाई सघाइयो नि त टिलद्यान। ल मेरो च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होइन, कोही नयाँ नयाँ सबैजना जति पनि नयाँ हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट होइन। म चाहिँ यस्तै यस्तै कन्टेन्टहरू बबाल बबाल ल्याउने छु।